जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन्द्र शाहको र्याप र रवि लामिछानेको प्रखर आवाजले जब नेपाली राजनीतिमा नयाँ कम्पन ल्यायो, तब एउटा सत्य स्थापित भयो। अब यो मुलुकको बागडोर सृजनशील कलाकारको हातमा छ। र्यापरको पृष्ठभूमिबाट प्रधानमन्त्री पदसम्म पुग्ने बालेन हुनु वा पत्रकारिता र कला क्षेत्रबाट उदाएर राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् देशकै ठुलो राजनीतिक शक्तिको नेतृत्व गर्ने रवि, यी नामहरू आज परिवर्तनका पर्याय बनेका छन्। कला केवल रङ्गमञ्च र पर्दामा सीमित छैन, यो त भूकम्पको भग्नावशेषमा उभिएर गरिएको सेवा, कोरोना कालको अनिश्चिततामा बाँडिएको साहस र पछिल्लो जेनजी आन्दोलनमा देखिएको सडक चेतनाको मुटु बनेको छ। हिजो कलाकारलाई केवल मनोरञ्जनको साधन ठान्ने समाजले आज उनीहरूलाई सङ्कटको सारथी र भविष्यको पथ प्रदर्शकका रूपमा स्वीकारेको छ। कलाले जब सामाजिक उत्तरदायित्व र राजनीतिक चेतको जलप पाउँछ, तब त्यसले सत्ताको आसन मात्र होइन, नागरिकको मन पनि बदल्छ। यही परिवर्तनकारी धारका एक सशक्त संवाहक हुनुहुन्छ वरिष्ठ कलाकार किरण केसी, जसलाई हामी राता मकै पनि भनेर चिन्छौँ। टेलिभिजनको पर्दाबाट विसङ्गतिमाथि व्यङ्ग्य प्रहार गर्ने उहाँको शैली जति चर्चित छ, समाजसेवामा उहाँको सक्रियता र राजनीतिक चेत उत्तिकै प्रखर छ। कलाको मञ्चबाट समाजसेवा गर्दै आउनुभएका कलाकार किरण केसीसँग आज हामी कला, वर्तमान राजनीति र बदलिँदो नेपालको बारेमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ राता मकैसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
जनता जान्न चाहन्छन्, जनता जान्ने होइन, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्।
तपाईँको अहिले भने सुने अनुसारबाट चाहिँ जनता जान्न चाहन्छन्, जनता के बिहाको जनता जस्तो सुन्ने हो।
खुसी हुनुहुन्छ होइन?
जनता जान्न चाहन्छन्।
निकै खुसी हुनुहुन्छ होइन किरण केसीजी?
होइन, खुसी हुनै पर्यो नि। तर अब यो हटसिटमा एउटा अर्कै वरिष्ठसँग बेला बेला इन्टरभ्यू दिँदा अहिले मेरो प्यारो भाइ ऋषि थपलिया भाइसँग दिन ला छु। विगतमा मैले हेरिरहेको छु भाइको कार्यक्रमहरू एकदम सरल, सभ्य र भव्य तरिकाले अगाडि बढिरहेछ, खुसी लागिरहेछ। I'm happy.
कलाकारहरूले देश चलाइरहेका छन् अहिले, खुसी हुनुहुन्छ नि तपाईँ होइन?
होइन, त्यो त अब कलाकारहरूले देश चलाएको छन्, खुसी त हुनै पर्यो होइन। अब अहिले मुलुकको
धेरै जसो कलाकारहरू राजनीतिमा छन्।
छन्, हामी छैनौँ नि, हामी छैनौँ।
किरण केसी किन छुट्नुभयो?
छुट्नु भए होइन, नगएको। जसले जे जानेको छ त्यही काम गर्नुपर्छ भन्ने मान्यताको मान्छे म। यसको मतलब अब कलाकारहरूले देश चला, उनीहरूले चलाउन सक्दैन भन्नु खोजेको थिएँ, पक्कै होइन। अब मेरो मान्यता चाहिँ मैले जे बढी जानेको छु त्यसैमा अपडेट भएर अगाडि सर्ने हो भने त्यो क्षेत्रको, त्यो वर्गको बढी हित हुन्छ।
किरण केसीजी, राजनीति भनेको कलाकारले गर्ने होइन, राजनीतिज्ञले मात्रै गर्ने हो?
हजुर, होइन, राजनीतिक भनेको जान्ने मान्छेले गर्ने हो। त्यसमा बुझेको, देश काल परिस्थिति बुझेको, त्यसमा ठुलो अनुभव भएको, राष्ट्र अन्तर्राष्ट्र परराष्ट्र नीति, देशको वस्तुस्थिति, यो सबै संरचनाहरू बुझेको मान्छेले गर्दाखेरि अझ झन् राम्रो हुन्छ।
बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ अहिले देशको, उहाँको ब्याकग्राउन्ड कलाकारिता, र्याप गर्नुहुन्थ्यो, कन्सर्टमा जानुहुन्थ्यो, र्याप गाउनुहुन्थ्यो। तपाईँ आज बालेन्द्र शाहको र्याप गाउनुहोस् एउटा।
मलाई बालेन, म ऱ्याप चाहिँ गाना आउँदैन। मलाई अब बालेन शाहको पर्सनालिटी, बालेन शाहको पर्फर्महरू चाहिँ मनपर्छ होइन। अस्ति योभन्दा पहिले काठमाडौँ नगरपालिकाको मेयर हुनेखेरि पनि उसको उहाँको जुन त्यो पर्फर्मेन्सहरू, काम गर्ने स्टाइल, दुई चारवटा कुरा चाहिँ मन पर्थेन। राति स्टाइल लेख्ने त्यो कुरामा चाहिँ मलाई पटक्कै मन पर्थेन होइन। अरू बाँकी उहाँले शालीनता भद्र नबोलिकन पनि काम गर्ने कुरामा चाहिँ अहिले उहाँले गरेका कामहरूको त्यो रिजल्ट देखिन थालेको छ। बाटा हिँड्न थाल्यो भने त्यो डबली पुलहरू, त्यो पार्टी हुन्छ नि मान्छे बस्ने, त्यसले आहा कस्तो राम्रो हाम्रो कल्चर जस्तो देखिन थालेको छ होइन। बाटोको त्यो किङसयमा त्यो टाइल ओछ्याउने मान्छेले भिजन हो, मान्छेले सोच र आँट र भिजन भयो भने गर्न सकिन्छ भन्ने कुरोको केही प्रतिशत बालेन शाहबाट पनि देखिएको छ।
बालेन शाहले गरेको कामबाट किरण केसी प्रभावित हुनुहुन्छ।
प्रभावित होइन, त्यो त देखिया कुरा हो नि, देखिया कुरा हो होइन। अब समयको माग पनि होला, हिजोले किन गरेन भने तपाईँले सोध्नु होला, हिजोले किन गरेन भन्ने कुरामा चाहिँ म व्याख्या गर्न सक्ने अवस्थाको मान्छे चाहिँ म पक्कै होइन। तर बालेनले उसको साथमा उसको हातमा पावर भएको बेलामा चाहिँ गर्नुपर्ने काम जति, जस्तो शिक्षालाई यसो यसो भयो यसो यसो भयो भने म बन्द गर्छु, यो गर्छु, त्यो मान्छेलाई त्यो ठेटेन दिने, काम लिन जान्ने, काम गर्ने, त्यो सडक मिचेर जो मान्छे भिक्टिम छ त्यसलाई चाहिँ आपत पर्या होला होइन, जो राम्रो तरिकाले आफ्नो निशा प्रमाण लिएर बसेको ठाउँमा पनि भत्किया छ तिनीहरूलाई त अप्ठ्यारो पर्या होला। जो मान्छेको निशा पनि ल्याएको छैन त्यतै ओटेर बसेकोलाई चाहिँ बाटो ठुलो बनाएको छ, सरसफाइ गरेको छ, सफाइ गरेको छ, त्यो स्वागतयोग्य कुरा हो नि, चाहे जसले गरे पनि स्वागतयोग्य कुरा हो। त्यो बेला बालेनले गर्नुभयो, उहाँलाई स्वागतयोग्य।
प्रधानमन्त्री बनिसकेपछि बालेन्द्र शाहले जे जे एक्सन गर्नुभएको छ नि, अहिले उहाँले धमाधम नेताहरू पक्राउ गरिरहनु भएको छ, खोजी खोजी फाइल पल्टाइ पल्टाइ। यो निर्णयको, यो कामको तपाईँ स्वागत गर्नुहुन्छ कि विरोध?
कारवाही गर्नु भने त जुन सरकार आए पनि स्वागतयोग्य कुरा हो होइन। तर आज समातेर भोलि नै छोड्ने कामको लागि चाहिँ अलिकति हतार भए हो कि जस्तो चाहिँ मलाई लागेको छ। आफ्नो बुद्धि र ब्रह्माण्डले भ्याएको जति गर्ने, नभए जति हायर गरेर मानिसलाई परामर्श पनि गर्न सकिन्छ। 46, 45, 46, 46 सालभन्दा उतातिरका कर्मचारीहरूको चाहिँ पूर्वाग्रह नराइकन अहिले धेरै ठुल्ठुला सुपरहिट काण्डहरू छन्, त्यो काण्डहरूको फाइल निकालेर पूर्वाग्रह चाहिँ राख्नुहुन्न। फेरि यसलाई म हाल्छु है, यसलाई अस्ति मलाई दुःख दिएको थियो, यसलाई चाहिँ अहिले हाल्छु नि भनेर चाहिँ गर्नु भएन। र त्यो राज्यको दोन त्यसबाट म पनि भिक्टिम भएको छु। मैले पाउने सुविधाहरू, म एउटा गाडी चढ्दाखेरि 265% भन्सार तिर्छु, तर मैले सुविधा पाएको छैन। मैले न्यु रोड जाने भने गाडी मैले कहाँ राखेँ होइन, बाटो खाल्डोमा गाडीमा पर्छ। यत्रो ठुलो रासो तिरेर, यत्रो ठुलो चाहिँ उ गरेर कहीँ अदालत जाऊ, के अरे मालपोत जाऊ, अब यातायात जाऊ, जहाँ जाऊ त्यो बिचौलियाको भर नपरिकन उनीहरूलाई पहिले पूजा र प्रसाद नखुवाइकन काम बन्दैन भने अहिले पछिल्लो समयमा 13 दिन त भएको छ नि, अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन। जुन किसिमको एक्सनमा उहाँहरू जानुभएको छ, त्यो एक्सनमा जानुभन्दा अगाडि धेरैचोटि उहाँहरूले चाहिँ परामर्श गरेर सरसल्लाह गरेर गरे त होला होइन, गरेको पनि हो होइन।
जति गर्नुभएको थियो त्यो पर्याप्त भएन, परिपक्वता देखिएन।
त्यस्तो चाहिँ अलिकति त्यस्तो भान चाहिँ भएको छ जस्तो मलाई लागेको छ। यसको विज्ञ त म होइन, म न्यायाधीश पनि होइन, वकिल पनि होइन, यसको म हेरेको कुरालाई अलि
तथापि तपाईँले त हेरिरहनु भएको छ, राजनीति बुझेको, समाज बुझेको कलाकार किरण केसी।
हो त्यो त अलिकति मेरो एउटा सल्लाह है, सल्लाह मात्रै यो फेरि मान्नै पर्छ भन्ने जरुरी छैन। कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसमा किन 13 दिन त भएको छैन भएको, 14-15 दिन भयो भर्खर है। अब 15 दिनमा उहाँहरूले यो बागडोर हिजो त्यो काठमाडौँ नगरपालिकाको र मुलुकको प्रधानमन्त्री भनेर त भास्ट डिफरेन्स छ, परराष्ट्र नीति मिलाउनु पर्ने छ, सारा गर्नुपर्ने छ। अब यस्तो यस्तो कुरामा चाहिँ परामर्श रात बिहान गरेर जानुभन्दा, एक्सनमा जानुभन्दा अगाडि त्यसको फिडब्याक के हुन्छ भन्ने कुरो त्यो सबै बुझेर जाँदाखेरि राज्यलाई नै फाइदा हुने, राज्यलाई फाइदा हुनु भनेको उहाँको कार्यकालमा भएको कारणले उहाँलाई नै फाइदा हुने कुरो हो। यसमा त रिसाउनु पर्ने, ठुसो पर्नुपर्ने, बोलचाल गर्नुपर्ने कुरै छैन।
प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले अथवा बालेन्द्र सरकारले,
मैले बिस्तारै भने पनि बुझ्छु, मैले बिस्तारै भने पनि बुझ्छु।
सुन्नुहोस् न पहिला, तपाईँले विगतमा केपी बा भनेको व्यक्ति, प्रधानमन्त्री बनिसकेको व्यक्ति अनि गृहमन्त्री बनिसकेको व्यक्ति रमेश लेखकलाई पक्राउ गर्नुभयो, त्यो आँट, त्यो साहस, त्यो हिम्मतलाई के भन्नुहुन्छ?
हो। होइन, अब त्यो साहस, हिम्मत, त्यो अठोट विश्वास आफ्नो ठाउँमा राम्रै होला होइन। म त कुनै पार्टीको मान्छे होइन, मैले केपीलाई पक्कै पनि बा भनेकै छु, बा भनेकै हो होइन। मलाई उहाँको बोल्ने शैलीहरू, उहाँको स्टाइलहरू मनपर्छ, अहिले पनि भन्छु मलाई मनपर्छ केपी बाको स्टाइलहरू, उहाँको त्यो प्रेजेन्टेसन गर्नुपर्ने र एकले अर्कालाई सम्बोधन गर्नुपर्ने कुरामा उहाँ कहिले पनि मै भन्नुहुन्न, त्यो राम्रो पक्ष हो। अब उहाँले उहाँको क्रियाकलापमा उहाँले राज्यलाई दोहन गर्नुभयो, यसो गर्नुभयो, उसो गर्नुभयो भन्ने कुरो छानबिन गर्नको लागि म छानबिन समितिको अध्यक्ष पनि होइन, म न्यायिक समितिको म त्यो पनि होइन। तर जुन अहिले बालेन सरकार आइसकेपछि गृहमन्त्री सुदन गुरुङ र बालेन सरकारले जुन एक्सनको रूपमा 12-15 दिनमा जुन किसिमको एउटा यो कमान्डो टाइपले होइन जुन एक्सन गर्नुभएको छ, त्यो अलिकति हतार भए हो कि गर्नै पर्थ्यो, गर्नै पर्छ होइन।
तपाईँले सबैभन्दा राष्ट्रवादी नेता भनेको केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि चित्त दुखेन?
होइन, अब त्यो चित्त दुख्ने नदुख्ने भन्ने कुरोमा चाहिँ अब त्यो चाहिँ पछि त्यो यो हाम्रो अदालतबाट फैसला आइसकेपछि सोध्नुभयो भने म भनौँला। अहिले विचाराधीन र तारिकमा छुटेको अवस्थामा मैले एउटा पार्टीको कार्यकर्ता जस्तो गरेर मैले यसोमा उसो, उसोमा उसो भनेर भन्नु चाहिँ जायज हुँदैन होला। त्यसले गर्दाखेरि अब गल्ती गरेको छ भने त सजाय पाउनै पर्छ, यो कोही होस्, कोही पनि होस्, पाउनै पर्छ। यसलाई पूर्वाग्रह राख्नु भएन।
तपाईँलाई यो पूर्वाग्रह र प्रतिशोध हो भन्ने चाहिँ लाग्यो कि लागेन?
अब यो पूर्वाग्रह र प्रतिशोध अनि त्यसपछि तँलाई पक भन्ने एउटै शब्द हो क्या अरे होइन, तँलाई पक, प्रतिशोध र पूर्वाग्रह।
हजुर, बदला भाव,
अब नेपालको कानुन दैवले जानुन् भने जस्तो हो। हिजो उहाँहरू सत्तामा हुँदाखेरि सत्ता विपक्षीलाई पनि यस्तै भएको थियो। अहिले उहाँहरू सत्तामा आछ, सत्तामा गइसकेपछि अब
टिट फर ट्याट भएको हो।
यो भएको जस्तो पनि देखि कता कता थोरै आभास देखिन्छ। अब भरे यो अहिले बालेन सरकार यो अहिलेको जुन यो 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 तामझम यो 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 एउटा भयावह को अवस्थाले काम गर्न सकेन भने भरे यसको रिजल्ट आउँदाखेरि भोलि पर्सि यो तर्फबाट एक्सनमा जानेखेरि यही प्रश्न सोध्नुभयो भने मैले त्यो बेला पनि यही भन्ने हो, नेपालको कानुन भगवान जाने।
अनि नेपालमा त ठुलालाई चैन सानालाई ऐन भनिन्थ्यो नि, अहिले त्यो तोडिएको हो।
अब झट्ट हेर्दाखेरि त्यो एउटा झिल्को बले जस्तो देखिन्छ होइन, ठुलोलाई चैन सानोलाई ऐन भन्ने चाहिँ पहिले पहिले चाहिँ हो। अब अहिले झट्टै हेर्दाखेरि त्यस्तो देखिन्छ। अब त्यस्तो देखिने हो भने चाहिँ फेरि अब हाम्रो एमालेका अध्यक्षज्यू 13 दिनमै तारिकमा छुट्नुभयो। त्यसमा धेरै कानुनका व्याख्याहरू, कानुनका कुराहरू, कानुनका ढेल्लीहरू, दफा उपदफा धारा के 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 सबै पल्टाउनु पर्छ होला। त्यो विषयमा त मलाई त्यति साह्रो थाहा छैन। अब पर्खर हेर बाहेक हामी दर्शक र थोरै देशको लागि चिन्ता लिने, देशलाई माया गर्ने भएको कारणले एउटा यसोमा यसो भइदियो हुन्थ्यो भनेर आँकडा मात्रै गर्ने त हो नि।
बालेन सरकारले अब 2046 पछिका भ्रष्टाचारका सबै फाइलहरू पल्टाउने, त्यसपछि तत्कालीन नेतृत्वहरूलाई पनि जेलमा खोज्ने,
जेलमा कोच्ने भन्दा पनि त्यो 46 सालका भ्रष्टाचारहरू एकदमै ठुलो, त्यो राप्रपालाई पनि त्यो आयोग चित्त बुझ्नु पर्यो। त्यो यो अहिलेको यो श्रम संस्कृति मन्त्री के अरे संस्था दलका कार्यकर्ताहरूलाई, उहाँका पार्टीलाई पनि चित्त बुझ्नु पर्यो, एमालेलाई, काङ्ग्रेस सबैलाई चित्त बुझ्ने खालको एउटा ठुलो कार्यदल जसले गर्दाखेरि चाहिँ ठिक छ भन्ने खालको एउटा बनाउनु त सकिहालिन्छ नि होइन।
एउटा निष्पक्ष आयोग, कार्यदल, समिति बनाउनु पर्यो।
त्यो बनाएर अनि समातेर ल्याउँदाखेरि चाहिँ पूर्वाग्रह रहँदैन जस्तो लाग्छ मलाई। जस्तो बालेन सरकारले अस्ति आउने बित्तिकै दुई चारवटा अत्यन्तै ताली बज्ने काम गर्यो। त्यो ताली बज्ने काम एउटा गरे चाहिँ के भने एमालेको प्रतिबद्धता छ नि त्यो चुनावमा घोषणापत्र, काङ्ग्रेसको घोषणापत्र भएभरको 6 दलको अहिले जितेर आएको 6 दलको घोषणापत्रलाई लिएर सबै दलको लाई कार्यान्वयन गर्ने भनेर जुन भन्यो नि, त्यसले गर्दाखेरि एउटा भाइचाराको डेभलप देखिन्छ क्या, एउटा मिलेर अगाडि बढौँ, प्रतिशोध होइन, तल पक त सानो तँलाई म कहाँ ए सक्छस् हामीलाई, त्यो देखिँदैन। ऊ त्यही नेचरले अगाडि बढ्यो भने सबैको स्याबासी, सबै दलले पनि कुरा उठाउन नसक्ने, खबरदारी गर्न नसक्ने अवस्था बन्छ। त्यो दुई चारवटा कुरा चाहिँ स्वागतयोग्य छ।
तपाईँसँग म कला, मनोरञ्जन अनि तपाईँको आफ्नो व्यक्तिगत विषयमा त एकैछिनमा आउँछु। त्योभन्दा अगाडि शेरबहादुर देउबा र आर्जु राणा देउबा विरुद्ध पनि पक्राउ पुँजी जारी भएको छ नि।
होइन, त्यो त अब यहाँ सरर हेर्दाखेरि प्रत्येक प्रधानमन्त्री भएको बेलामा एउटा केही न केही काण्ड घटिया छ। उहाँलाई मात्रै किन, भएभरको आउने सम्भावनाका मात्राहरू प्रचुर देखिया छ नि। अब उहाँलाई अब नोटिस जारी चाहिँ पक्राउ
रेड कर्नर नोटिस जारी गर्ने तयारीमा छ सरकार, नेपाल प्रहरीले।
तयारी गरिसक्यो भन्ने सुने हो, अब रेको कुरा हो होइन। अनि अब उहाँहरूले अब आफ्नो प्राइभेट वकिलहरूले परामर्श गरेर आउने नआउने के कसो भन्ने विषयमा परामर्श गरेर गरिरहेछ भन्ने सुनेको छु। त्यसपछि अरू पार्टीका, अरू दलका, अरू क्षेत्रका भटाभट यी कुराहरू यो चाहिँ यदि घटेको घटनालाई छानबिन गरेर काम अगाडि बढाउनु भनेको कुरो चाहिँ स्वागतयोग्य हो।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको योगदान अनि उहाँप्रतिको बुझाइ र मूल्याङ्कन चाहिँ तपाईँको के छ?
अब उहाँको 6 चोटि बन्नुभयो, किन 6 चोटि बने, 5 चोटि किन बने, अब बनेर विकास किन नगरे?
5 पटक प्रधानमन्त्री बन्नुभयो
बानेश्वरबाट मेरो घर जानलाई 4 किलोमिटर पुग्छ, अहिलेसम्म पानी आएको छैन। पानी खुवाउनु पर्दैन जनतालाई?
उहाँ, 5 पटक प्रधानमन्त्री बन्नुभयो, 1 पटक गृहमन्त्री बन्नुभयो 48 सालमै।
बन्नुभयो है, बन्नुभयो। अब
उहाँले त्यसमा जति योगदान दिन सक्नुहुन्थ्यो त्यति योगदान गर्न सक्नु भएन देशको लागि, राष्ट्रको लागि।
होइन, गर्ने मान्छेले त गर्न सकिहालिन्छ नि, निस्वार्थ भावनाले काम गर्छु भने पनि गर्न सकिन्छ। छिमेकी राष्ट्रहरू हाम्रो थर्ड कन्ट्री यहीँ नजिकबाट 2-3 घन्टाको फ्लाइटमा जाने देशहरू बनिया छैनन्, व्यक्तिले बनाए होइन। सिङ्गापुर कसले बनाइदियो? माथिको अल्लाहले, ईश्वरले, जिजस क्राइस्टले बनाइदियो हो र? व्यक्तिले बनायो हो नि त। मलेसिया कसले बनाएको?
त्यसो भए महाथिर मोहम्मद मलेसियामा त, सिङ्गापुरमा ली क्वान you हुनुहुन्थ्यो।
व्यक्तिले बनायो होइन। पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, त्यहाँ मलेसिया कसले बनायो? माथिरले बनायो नि, होइन। काम गर्छु भने एउटा हुटुटी पार्टी, कार्यकर्ता र परिवारबाट मुक्त भएर यति खाने त हो नि। अहिले यो अद्भुत सम्पत्ति कमायो भन्ने जुन हल्ला छ नि, त्यसले मोज गर्न पायो त? न बिहान बेलुका टन्न यति बदलको मासु, दिनको 3 किलो सालमन फिस, संसारका महँगा महँगा रक्सी 2-3 बोतल, 2टा गाडी एकैचोटि, 6वटा घरमा एकैचोटि खुट्टा पसारेर सुत्न सक्छ? स्वास्नीले यति हिरेको हारै हार लाएर पार्टीमा भोज भतेरमा जान सक्छ? किन मऱ्यो यति गरे खाने यति हो? अझ चाँडै मरन भने झन् थोरै खान्छन्। मैले देखाएको छु ठुल्ठुला उद्योगपति व्यापारीहरू धेरै नखाने, क्यालोरी जोखेर खाने भने त्यो आफूले कमाएको पैसाको उपयोगै गर्न नसक्ने गरेर किन यसरी भ्रष्टाचार, यसरी राष्ट्रद्रोह हो? हुन त मलाई सोधेर भ्रष्टाचार
विगतमा नेताहरूले भ्रष्टाचार गरेकै हुन्, राष्ट्रदोहन गरेकै हुन्।
सोधेर गरे पनि छैन।
किरण केसीको किरण दृष्टिमा भन्नुहोस् आज।
किरण केसीको किरण दृष्टिकोणले भन्दाखेरि अब त्यसको जस्टिफाई भनेको चाहिँ तपाईँहरूको मिडियाको आधार, फेसबुकको आधार, पत्र पत्रिकाको आधार, चिया पसलको गफको आधार, यो आधार त यही हो। फेरि मैले सोधेर मैले रेड ह्यान्ड समातेको कसैलाई पनि छैन, रेड ह्यान्ड समाते पनि छैन। आधार भनेको चाहिँ मिडियाको आधार, पसलको आधार, पत्र पत्रिकाको आधार। र
त्यसो भए तपाईँ आजको दिनमा यो भन्दै हुनुहुन्छ कि विगतमा नेताहरूले काम गर्न नसकेकै हुन्, चुकेकै हुन्, भ्रष्टाचारमा लिप्त भएकै हुन्, उनीहरूमाथि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ।
46 सालभन्दा यतापट्टिकोले त पार्टीका सबै शीर्ष नेताले गरे भनेको छ नि, प्रचण्डले भनेको छ, हाम्रो गगन थापाले भनेको छ, रवि लामिछानेले पार्टीले त बुँदैमै राखेको छ होइन। राप्रपाले धेरै अगाडि गगन के अरे हाम्रो के अरे के साई रे ज्ञानेन्द्र साईले अस्ति यहीँ नै भनेको छ।
ज्ञानेन्द्र साई,
यो त मैले मात्रै रिसले मैले भनेको त होइन नि, यो त सबै 3 करोड जनताको आह्वान हो क्या, इच्छा, चाहना, आकाङ्क्षा हो।
तपाईँलाई चाहिँ राजनीतिमा आउनु अफर आयो कि आएन किरणजी?
पार्टीको नाम नलिउँ म अहिले, मैले हुन्छ भने तपाईँ अहिले सांसदसँग कुरा गरेर आउनुहुन्थ्यो, मैले हुन्छ मात्रै भने भए
समानुपातिकमा कि प्रत्यक्षमा? कहाँ नाम आएको थियो?
समानुपातिकमा
सजिलै हिसाबले सोझो बाटोबाटै किरण केसी। यति बेला मैले माननीय किरण केसी भनेर कुरा गरिरहेको हुन्थेँ,
भन्नु पर्थ्यो। यो बेला मात्रै होइन, 3 वर्ष अगाडि पनि आएको थियो।
तर तपाईँले दुवै पटकको प्रस्ताव अस्वीकार गर्नुभयो।
जसले जे जानेछ त्यही काम गर्नुपर्छ। मैले कहाँ राज्य चलाउनु जान्दछु र? मैले हँसा जस्तो हुन्छ र राज्य चलाउनु भनेको होइन नि। राज्य चलाउनलाई त एकदम दूरदर्शी चाहिन्छ, प्यासन चाहिन्छ। त्यहाँ गएर त त्यो साथीभाइ इष्टमित्र नातेदारहरूलाई आफ्नो मान्छेहरूलाई भर्ती गर्नको लागि जाने त होइन नि। मैले त काम गर्ने हो, म एक्लैले काम गर्न सक्दिनँ, टिमवर्क हो। अब अहिले चाहिँ बालन सरकारले काम गर्न सक्छ भन्ने थोरै थोरै त होइन, एउटा ठुलो एउटा विश्वास छ मलाई। किनकि
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग त किरण केसीको सम्बन्ध राम्रो छ, विगतदेखि नै राम्रो थियो। तपाईँले लेख्नुभएको हो, बोल्नुभएको हो, जहाँ नपहुँचे रवि उहाँ पुगे कवि। उहाँले तपाईँलाई के भन्नुभएको थियो निर्वाचन अगाडि?
व्यक्तिगत हिसाबले भन्ने हो भने रविलाई मैले आजभन्दा 40 वर्ष अगाडिदेखिको मेरो अत्यन्तै मिल्ने साथी, अहिले राजसभा पार्टीको अध्यक्ष हुनुहुन्छ, भूपू उपप्रधान तथा गृहमन्त्री। पृथ्वीमा 8 अरब मान्छे छन्, 8 अरब मान्छेमा मलाई 4 नम्बरमा राख्नु भएको छ, किन राख्नु भएको छ थाहा छैन मलाई, कति मन परायो होला त
तपाईँ त्यति बेस्ट,
उहाँको नजरमा। त कुनै दिन तपाईँको सन्दर्भ, तपाईँको यो लोकप्रिय कार्यक्रममा उहाँले ल्याएर सोध्नु भने अन्तिममा तपाईँले वरिष्ठ हास्य कलाकार किरण केसी अथवा वरिष्ठ नि नभन्नुहोस्, किरणजी रातामकैलाई चाहिँ तपाईँले पृथ्वीको 8औं मान्छेहरूमध्ये 8 नम्बर 4 नम्बरमा राख्नु भएको छ भनेर सोध्नु भने अनि उहाँले जवाब दिनुहुन्छ। व्यक्तिगत हिसाबले मलाई त्यति मनपर्छ।
त्यस्तो गहिरो सम्बन्ध कसरी बस्यो किरण केसीसँग?
साथी मन मिलेको, रेन्ज मिलेको। हामी अमेरिकाको 2015मा रवि लामिछानेको नेतृत्वमा हामी 42वटा स्टेट अमेरिकाको अर्गनाइज गरेको व्यक्ति, क्यानाडाको 6वटा अर्गनाइजर गरेको के अरे व्यक्ति, अनि अस्ट्रेलियाको 7वटा 6वटा स्टेटमा अर्गनाइज गरेको
अहिले कुराकानी भेटघाट भइरहेछ रवि लामिछानेसँग?
छैन।
बधाई दिनुभयो?
मैले बधाई फोन त उहाँले उठाउनुहुन्न, अहिले व्यस्त हुनुहुन्छ, हामीले डिस्टर्ब पनि गर्नुहुन्न
4 नम्बरमा राखेको व्यक्तिको फोन नउठ्ने,
होइन। अब त्यो होइन उठेन भने मैले होइन,
कल ब्याक भन्ने अप्सन पनि हुन्छ किरण केसीजी,
मेरो फोन उहाँले उठाउनु भनेर तपाईँलाई किन चिन्ता? मैले माइन्ड गरेको छु नि, तपाईँले माइन्ड गर्नु त कुरा आएन नि। मैले के ठाने भने अहिले मुलुकको त्यत्रो ठुलो पार्टीको सभापति जसले त्यागेर प्रधानमन्त्री व्यक्ति है, उहाँले फोन उठाउनुहुन्न, उठाएन भनेर मैले माइन्ड गर्नु पनि हुन्न, किनकि अहिले उहाँ मुलुक बनाउने कुरामा लागिरहनु भएको छ।
तर पनि 4 नम्बरमा राखेको व्यक्ति
देशका यत्र ठुला कायपटल यता तपाईँले सयचोटि सोधिसक्नु भयो मलाई भ्रष्टाचारका कुराहरू, यो विषयमा उहाँ तल्लीन हुनुहुन्छ। नयाँ नयाँ चाहिँ पदहरू चाहिँ क्रिएट गर्नुपर्ने अवस्था छ, नयाँ नयाँ सिर्जना कुरा, छिमेकी राष्ट्र परराष्ट्र नीति मिलाउनु पर्ने कुरा छ, पार्टीमै मिलाएर लिएर जानुपर्ने कुरा छ, कुन मन्त्रीलाई कुन मन्त्री बनाउनु भन्ने कुरामा छ। त्यस्तो बेला डिस्टर्ब गरिरहने, मैले मेरो फोन उठाएन थत भनेर गाली गर्ने होइन, नगर्ने, सुझाव दिने, सुझाव भोइस रेकर्डमा भनेको छु मैले।
अनि भेट्नु परेन, कुराकानी गर्नु परेन, सुझाव दिनु परेन,
तपाईँले 46 सालभन्दा उताका सबै चाहिँ पुलिस प्रशासन, ब्युरोक्रेसी, आर्मी, अदालत, यो सबैको छानबिन चाहिँ एक नम्बरमा गर्नुहोस्।
अनि मेसेज डेलिभर भएको छ, सिन भएको छ,
अनि अर्को भएको छैन, अनि अर्को उहाँको मिसेसलाई पनि पठाएको छु, उहाँको मिसेसले चाहिँ चिन गर्नु भएको छ।
पठाउनु भएको छ तर सिन भएको छैन,
छैन, मैले भनिरहेको छु त, हाँस्नुपर्ने कुरै छैन। अब उहाँले हेर्नु भएन भने मैले माइन्ड गर्नु त उहाँलाई हो, उहाँले भने नि, मैले भने हो र, उहाँले भने नि एउटा त्यो।
अनि तपाईँ 4 नम्बरको व्यक्ति हुँ भन्नुहुन्छ।
अनि अर्को के अरे उहाँलाई अहिले दैनिक उपभोक्ताका सामान, स्वास्थ्य, शिक्षा र दैनिक उपभोक्ता, यी चारवटा कुरालाई पहिलो प्रायोरिटीमा राज्यले सञ्चालन गरोस्। परराष्ट्र नीति राम्रो बनाओस्, देशका खानीहरू, उद्योगहरू त्यसलाई पहिलो प्रायोरिटीमा राखोस् र अन्तिममा चाहिँ यो हाम्रो सहकारीको पैसाहरू, यो जनताहरूको पैसा उठाएर मोज मस्ती गरेर अरबौँ सम्पत्ति कुम्लाएर बसाएको राष्ट्रियकरण गरेर त्यसलाई अक्सनमा ल्याउनुहोस्।
रवि लामिछाने आफै पनि सहकारी ठगी प्रकरणमा मुछिनु भएको थियो नि,
त्यो मलाई थाहा छैन, त्यो म तपाईँहरू सुने हल्ला मात्रै सुने हो, मैले देखाएको छैन, ठग्न गए मलाई सोधेर ठग्न गए नि होइन, मैले सिग्नेचर गरेर ठग्नु पठाएँ नि होइन, त्यो मलाई थाहा छैन।
उहाँलाई अदालतले धरौटीमा रिहा गरेको हो नि त,
रिहा गरे त्यो त तपाईँले भन्नै पर्दैन, मैले पनि सुनेको छु नि। अहिले मुद्दामै हुनुहुन्छ कति 4-5 वटामा, अनि हो 4-5 करोड कति 3-4 करोड कति छ।
बिगो पनि तिर्नु भएको छ।
अनि त्यो गरेर अहिले परराष्ट्र नीति राम्रो। अब हामी गाडी बन्दुक ठुल्ठुला त्यो उयोहरू बनाएर धनी हुन सक्दैनौँ। हामीले यहाँका प्रकृति सोर्सहरू देखाएर यहाँका अर्ग्यानिकहरू चिजहरू बनाएर धनी बन्न सक्छौँ। त्यस कारण टुरिज्मको लागि, यहाँका जडीबुटीको लागि, यहाँको हाइड्रोको लागि, यहाँका चाहिँ शिक्षा सम्बन्धी हामी हाई अल्टिट्युडमा छौँ, आउनुहोस्, यहाँका सामानहरू खानुहोस्, संसारभरलाई चाहिँ हाम्रो चाहिँ ऊहरू त्यो देखाएर यसरी धनी हुन सक्छन् भनेर केही लामा बुँदाहरू रेकर्ड गरेर पठाएको छु। अब उहाँको मिसेल चाहिँ हेर्नुभयो, कति सुनाउनु भयो सुनाउनु भएन उहाँ नै जान्नुभयो। मैले रविलाई पठाएको चाहिँ हेरेको छैन।
अब जनता जान्न चाहन्छन् कार्यक्रम हेरिसकेपछि उहाँले पक्कै सिन गर्नु होला मेसेज।
मैले आश गर्ने त्यति हो। मैले अहिले डिस्टर्ब गर्नुहुन्न भन्ने कुरोमा म विश्वास छु, किनकि मेरो त्यो मेरो भोइस रेकर्ड उसले हेर्नुभन्दा पनि देश हेर्नु अहिले पहिले प्रायोरिटीमा पर्छ।
किरणजी, धेरै व्यक्तिहरू, कलाकारहरू सांसद बने, विभिन्न ठाउँमा नियुक्ति लिए, तपाईँको रवि लामिछानेसँग यस्तो नजिकको सम्बन्ध छ, लौ किरण दाई कतै नियुक्ति लिनु पर्यो भनेर उहाँले प्रस्ताव गर्नुभयो भने के भन्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ त्यति बेला?
दुई पटक गरिमा पदको अफर आउँदाखेरि पनि एक सेकेन्डमा हुन्छ भने एक नम्बरमा नाम हुन्थ्यो मेरो, एक नम्बरमा। हामीले हुँदैन, हामीले जाने जसले जानेको छ त्यही काम गर्नुपर्छ भनेर त्यो गरेँ। नेपाली काङ्ग्रेसले आजभन्दा 20-22 वर्ष अगाडि सांस्कृतिक विभागको केन्द्रीय एडभाइजरको रूपमा मलाई अफर गर्नुभएको थियो। सरदै दाई हाम्रो अर्जुन नरसिंह केसीले, उहाँको नामै लिन्छु म, उहाँले गर्नुभएको थियो, दाई ठिक छ दाई, अहिले हामी सबैको हामी व्यङ्ग्य गर्ने मान्छे, राम्रो गर्नलाई स्याबासी गर्छौँ, नराम्रो गर्नलाई व्यङ्ग्य गर्छौँ, हामीले व्यङ्ग्यमै ठिक छ दाई भनेर त्यहाँ भने। त्यही लेभलको त्यही उसको ईश्वर पोखरेल अनि हाम्रो किर्तिपुरको एकजना सांसद हुनुहुन्छ नि, अनि ईश्वर पोखरेल, कृष्ण गोपाल र अर्को एकजना को नाम, उहाँहरूबाट नि मलाई अफर आएको थियो यो के अरे सांस्कृतिक विभागको।
कृष्ण गोपाल श्रेष्ठ।
भनेपछि केन्द्रीय सदस्य मलाई म इमिडिएटली हुन्थेँ, एमालेको पनि नेपाली काङ्ग्रेसको पनि।
अब नयाँ दल, नयाँ युग, नयाँ समय।
राप्रपाको कमल थापाले हात समातेर केन्द्र सदस्यलाई अफर गर्नुभयो। रवि लामिछानेले 2 नम्बर क्षेत्रमा योभन्दा पहिलेको लागि सांसद उनीहरूलाई अफर गर्नुभयो। हामीले जे जानेको छ त्यही काम गर्नुपर्छ भनेर हामीले म चाहिँ अगाडि बढिनँ।
किरणजी, हुन त तपाईँको आफ्नो व्यक्तिगत अधिकार हो, गोपनीयताको पनि कुरा छ। यो पटक भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले? ललितपुर 2 तपाईँको क्षेत्र होइन?
अघि तपाईँले भन्नु भएन गोपनीयताको कुरा भनेर, यो मलाई गर्वमा राखिदिनुहोस्। मेरो सबैलाई प्रिय छन्, नराम्रोलाई खबरदारी गर्छु, राम्रोलाई स्याबासी भन्छु।
तपाईँको क्षेत्रको जनप्रतिनिधि प्रतिनिधि सभा सदस्य जगदीश खरेल हुनुहुन्छ।
हो, खरेलजी हुनुहुन्छ, आउनु भएको थियो मलाई भेट्न। उहाँ मन्त्री हुनुहुन्थ्यो आउनु भएको थियो आशीर्वाद लिनलाई। दाइ मेरो घर यहीँ नजिकै हो भनेर उहाँले मलाई पहिले एउटा पार्टीमा एकजना मान्छेलाई पठाउनु भयो, हुन्छ भने अनि त्यसपछि आउनु भएन। अनि त्यसपछि अर्को एक महिनापछि उहाँको स्वकीय सचिवले मलाई फोन गरेर दाइ एकचोटि मन्त्रीज्यूले भेट्नु खोजेको छ भने चाहिँ ल हुन्छ आउनु नि त भनेर भोलिपल्ट बिहान 8 बजे, आज फोन आयो, भोलिपल्ट बिहान 8 बजे घरमा आएर चिया कफी खाएर दाइ अरू केही पनि होइन म आशीर्वाद लिन आएँ, मेरो घर यहीँ त हो नि भन्नुभयो। भने त्यो इमाटो पनि भेटघाट छैन, कहिले नै भेटघाट भएको छैन।
उहाँसँग त्योभन्दा अगाडि भेटघाट भएको थिएन तपाईँको?
म उहाँको फ्यान पनि हो फेरि
अनि आशीर्वाद लिन गइसकेपछि भोट त हाल्नुभयो तपाईँले।
होइन, त्यो मलाई बाध्यता नबनाउन, त्यो मेरो नैसर्गिक अधिकार हो होइन।
आज भनिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
लागिरहेछ बाबुले भने तपाईँले यहीँ रिस धमला भनेको थियो, बाबु बाजे इष्टमित्र नाचदारले नभनेर कला क्षेत्रमा लागिरहेको छु म यहाँ, मैले त आर्मीको मेजर जर्नल बनाउनु खोजेको थियो बुवाले, त्यति नलागेर कला क्षेत्रमा लागिरहेको छु, अहिले तपाईँले भनिदिनुहोस् न भनेर भन्छु होला म।
किरण केसीजी, तपाईँ त आर्मी ब्याकग्राउन्डको व्यक्ति,
सबै परिवार अहिले भतिजो त ब्रिगेडियर जनरल छ दुइटा गोबरी,
अनि त्यस्तो व्यक्ति, हक्की स्वभावको व्यक्ति, कोहीसँग डराउने व्यक्ति हो किरण केसी?
त्यस्तो व्यक्ति यहाँ लागिरहेछ। बुवाले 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 भनेर नमानेर म यतिर आएको छु, तपाईँले यति ल किरणजी भन्नुहोस्, भोट कसलाई हाल्नुभयो, परिवारले कसलाई हाले, कति सम्पत्ति छ, अनि के के गर्नुभयो, त्यो सबै भन्छु भन्छु भनेर सोधे तपाईँले।
तपाईँले त साम्राज्य खडा गर्नु भएको छ क्या, राता मकै टोल नै राख्नु भएको छ नाम किरण केसीले।
मैले राखेँ होइन, त्यहाँका जनताले राखे हो। अहिले आएर यहाँ सुरु भयो यो यत्रो यत्रो ठुल्ठुलो पद, यत्रो यत्रो अपर्च्युनिटी आउँदाखेरि किन खानु भएन, किन लिनु भएन भनेर तपाईँलाई म नलिने मान्छेलाई चित्त दुखाइ छैन, तपाईँ सोध्ने मान्छेले चित्त दुखाएर सोध्नु, म भए चाहिँ लिन्थेँ भने जस्तो गर्नुभयो तपाईँले। मैले त्यही भएर काम गर्न सक्थिनँ, मैले त्यही गर्न हो, मलाई नि यही पैसा ठिक छ, त्यस कारणले मैले त्यो काम गर्न सक्थिनँ।
पत्रकारिता गर्दैछु, मलाई त यही पेसा ठिक छ।
नसकेपछि त्यो बनिरहेको त्यो गेट पनि भत्काइदिन्थेँ, साला यो पनि उइड्याङको मुला रहेछ भनेर। त्यस कारणले जसले जे जानेछ त्यही काम गर्नुपर्छ।
घर राम्रो बनाउनु भएको छ होइन?
रातामकै टोलमा?
होइन, घर राम्रो बनाउनु छ भाइ, त्यो घर कसले बनाउने मान्छेले तपाईँले यो कोट नराम्रो सिलाएर ला हो, यो दारी चाहिँ दारी काट्ने ठाउँमा नराम्रो काट्दै भनेर दारी यसरी दिया हो, राम्रै बनाउनुहुन्छ नि, जसले राम्रो बनाउनुहुन्छ नि, आफ्नो गच्ची अनुसारको राम्रै बनाएको छु।
किरण केसीको जीवनशैली जीवनयापन राम्रोसँग गुज्रिरहेछ।
दुःख सुख चलेको छु। हाई प्रोफाइलको मान्छे होइन, मध्यम वर्गको मान्छे हो। मेरो सम्पूर्ण परिवार नेपाल आर्मीमा हो।
तपाईँको प्रेम कस्तो छ अहिले? प्रेम रोमान्सको कुरा गर्नुहोस्। किरण केसी त जहिले पनि हाँसेर खुसी दिउने मान्छे।
म प्रेममा प्रेम त म तपाईँलाई नै गर्छु होइन, प्रेम गर्नु पाप होइन। प्रेमलाई कुन रूपमा हेर्ने मात्रै कुरा हो क्या, कुन नजरले, पापी नजरले हेर्ने कि केटीहरूको लागि होइन, केटाहरूको लागि। म प्रेम भगवान्को लागि पनि गर्छु, म प्रेम मेरो नातिनीको लागि गर्छु, म प्रेम मेरो नातिको लागि गर्छु, म प्रेम मेरो कलाप्रतिको लागि गर्छु, म प्रेम मेरो देशको लागि गर्छु।
किरण केसी त आजको दिनमा पनि रसिलो हुनुहुन्छ, हँसिलो हुनुहुन्छ।
म पोजिटिभ छु मान्छे। घरबाट निस्किने बित्तिकै मभन्दा त्यो धनी भएछ, मेरोभन्दा त्यसले गाडी राम्रो चढेछ, मभन्दा त्यसले राम्रो लुगा लगाएछ, मभन्दा बढी त्यो हिट खाएछ भनेर चित्त दुखाउन्न, डिप्रेसनमा जान्न म। जसले जे पाउँछ जे भागमा पाउँछ त्यो स्थिर कोही पनि छैन यो पृथ्वीमा स्थिर। यो अहिले जो कतिपटक प्रधानमन्त्री भने अरे अघि न
5 पटक शेरबहादुर देउवा।
पृथ्वी रहेसम्म बाँचिरहनुहुन्छ उहाँ। त्यस कारणले म फेरि पनि भन्छु, मैले यो कुरा केपी बाला नि भनेको थिएँ, मैले अर्को एकजना मन्त्री लेभलको मान्छेलाई पनि भनेको थिएँ। मेरो घरमा सानो एउटा बैठक छ, त्यहाँ मैले राजा महेन्द्रको फोटो, बिपीको फोटो र मनमोहन अधिकारीको फोटो राखेको छु। र अहिले पछिल्लो समयमा यो प्रजातन्त्र डेमोक्रेसी आइसकेपछि एउटा राम्रो नेताको फोटो राख्नलाई इच्छा छ, तपाईँहरूको फोटो राख्नु पाउनु भनेर धेरैचोटि भनेको छु मैले।
अहिलेसम्म कोही व्यक्तिको गणतन्त्र आइसकेपछि कुनै पनि नेताको फोटो राख्ने गरी काम गरेको पाउनु भएको छैन तपाईँले।
मलाई चित्त बुझेको छैन, मलाई चित्त बुझेको छैन, मैले भनिसकेको थिएँ, चित्त बुझेको छैन भनिसकेको त। मान्छे भनेको आशावादी हुनुपर्छ, बालेन शाह पनि हुनसक्छ, भोलिपर्सि सप्रेर आएर फेरि यो कायापलट भएर अर्कोचोटि राम्रो काम गर्यो भने चाहिँ राख्नु परेन
बालेन शाहको फोटो चाहिँ तपाईँ राख्ने सोचमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ? बालेन शाहसँग चाहिँ भेटवार्ता भएको छैन,
छैन। मेरो एकचोटि कार्यक्रममा मात्रै भेटभाट भएको छ, उहाँ छैन।
उहाँसँग चाहिँ व्यक्तिगत सम्बन्ध छैन तपाईँको।
म त्यस्तो स्वार्थी मान्छे होइन, म मरिहत्ते पावरको लागि म अहिले प्राज्ञ बन्न सक्थेँ होइन। मेरो आजभन्दा 52 सालमा एकजना मान्छेले थेसिस निकालेर पिएचडी गरेको छ मेरो विषयमा, किताब निकालेको छ। म मेरो क्षेत्रबाट प्राज्ञ बन्न सक्थेँ।
किरण केसी भने त कम्प्लिट प्याकेज हो क्या।
बोलाइ बोलाइ गोर्खा दक्षिण बाबु र
किरण केसीसँग हरेक गुण छ, सर्वगुण सम्पन्न, समाजसेवामा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ,
मनपर्छ समाजसेवी गर्नलाई।
त्यत्तिकै तल्लीन हुनुहुन्छ। जेनजी आन्दोलनपछि पनि निकै भूमिका खेल्नुभयो,
होइन, जेनजी आन्दोलनको बेलामा त म त यो बानेश्वरको जो बिआइसिसी हो, वक्त के अरे त्यो
रक्तदान गर्नुभयो तपाईँले, प्रहरीको जलेको ध्वस्त पारिएको भवनहरू पुनर्निर्माण गर्नुभयो।
हो, सबै थाहा छ, तपाईँहरूले त रिपोर्टै गर्नुभएको छ नि। त्यो प्रहरी भाइहरूलाई लखटी लखटी मारेको छ त्यो खोलामा, त्यो दिइसकिनँ। अनि त्यो साटोपाटे प्रहरी चौकी भवन आजभन्दा 12 वर्ष अगाडि त्यो मेरै नेतृत्वमा बनेको, करिब करिब 3 रोपनी चान्चुन जग्गामा 6 करोड खर्च गरेर 8 महिना अनवरत रूपले खटेर हाम्रो कमिटीले बनाएको, त्यसको अध्यक्ष म बनेको।
यस अगाडि पनि तपाईँकै नेतृत्वमा बनेको थियो, अनि अहिले पनि तपाईँले नै संयोजन गर्नुभयो।
अनि त्यो भतिसके मलाई त्यहाँको डिएसपी साहबले एकजना रमेश रश्मिन, होइन उहाँ होइन, उहाँभन्दा पहिले हुनुहुन्थ्यो, उहाँले मलाई बोलाइसकेपछि म गएपछि म रोएँ।
डिएसपी पूर्णिमा कुमारी चन्द,
म रोइसकेपछि मैले दुईवटा बनाएको थिएँ, इमाडोलमा पनि यहाँ पनि। अनि रोएपछि मलाई भोलिपल्ट बोलाउनु म जान सकिनँ, किन त्यो त त्यहाँ त त्यो मेरो घर हो, त्यो मैले घरमा जति मिहिनेत गरेको छु त्यति नै मिहिनेत गरेर बनाएको छु मैले। रात बिहान बिहान 8 बजीदेखिको 2 बजीसम्म 8 महिना खटेर बनाएको हो मैले, त्यो कुनै स्वार्थ छैन।
तपाईँले श्रमदान पनि गर्नुभयो अनि पैसा पनि जुटाउनु भयो।
क्यास पैसा नै हाले, आफूले क्यास पनि हालेको छु, जुन 6 करोड उठाएको है। अनि अस्तिको पालि बोलाइसकेपछि गइसकेपछि फेरि त्यहाँ पनि 1 करोड जिन्सी र नगद गरेर 1 करोड 28-30 लाख चान्चुन पैसा उठाएर पहिलोको भन्दा पनि अत्याधुनिक एकदमै राम्रो रिसोर्ट टाइपको बनाएर अहिलेको बालवाला आइजिपी दानबहादुर कार्की आई साहबलाई हस्तान्तरण गरेर बुझाइदिएँ।
अहिलेको आइजिपी दानबहादुर कार्कीप्रतिको तपाईँको मूल्याङ्कन के हो?
अब
उहाँको भूमिकालाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
बच्चादेखिको साथी होइन मेरो, उहाँको नेचर कस्तो छ, मेरो लङ्गोटियार पनि होइन, टेबलमा बसेर एक छाक भात पनि एक दुई छाक खाएको छु होइन, त्यो पनि त्यो कार्यक्रममा। तर उहाँ साहित्यिक हुनुहुँदैछ मान्छे। साहित्यिक भएको कारणले साहित्यिक मान्छे भयङ्कर क्रूर हुन सक्दैन। साहित्यिक मान्छे, कवि मान्छे र क्रिएटिभ मान्छे क्रूर हुँदैन क्या। त्यसैले क्रूर उहाँ हुनुहुन्न। मलाई जहाँसम्म लाग्छ उहाँले पुलिस प्रशासनमा अस्ति जुन रुनुभयो होइन, हाम्रो रुनुभयो सुदन,
गृहमन्त्रीकै अगाडि रुनुभयो, रुनुभयो भन्दा नि भावुक सम्बोधन गर्नुभयो।
सही कुरा हो। कालो लुगा त्यो भित्र त्यो कसले पालेले लाउने
धान कुर्न बसेको पालेले लाउने जस्तो कालो ड्रेस,
जस्तो लुगा लाएर भन्नुभयो, मलाई पनि छोयो। मेरो पालामा पनि त्यो उद्घाटन गर्ने बेला पनि उहाँले अत्यन्तै राम्रो तरिकाले चाहिँ प्रेजेन्टेसन गर्नुभयो होइन। घरमा चुकुल लाउनु नजान्ने होइन, अब चाहिँ पार्टीमा गएर वाइन खाएर ढोका ढुवाङ्गा गएर खोल्ने, अनि त्यस्तो घर चोर्ने,
अनि चोरलाई दोष दिने, अनि पोखरा भ्रमणमा जाने,
अनि पोखरा भ्रमण जाने घर
सामाजिक सञ्जालमा सपरिवार पोखरा लाग्यो भनेर लेख्ने।
भन्ने, अनि चोरको लागि त अपर्च्युनिटी भएन त्यो। ला यिनीहरूको सबै परिवार गएछन् भनेपछि अनि एउटा खन्ती र ऊ मास्क हेलमेट एउटा छुरी लिएर भित्र गएर सफा भएर एकछिनको गल्तीले क्षणिक आवेशकोले गर्दाखेरि त्यस्तो डिजास्टर हुन्छ। अब पछिल्लो समयमा नराम्रा नराम्रा घटनाहरू यो दुई चार दिनमा घटेका छन्। पोखरामा एउटा आफ्नै माइजूलाई काटेको घटना, कृष्ण मन्दिरमा दुईजना
यहीँ पाटन कृष्ण मन्दिरमा
दाजुभाइलाई हत्या। अब यो प्रेस, यो प्रयास, यो मोटिभेसन, यो ऊर्जा, यो आत्मबल किन जनतामा यो काट्नै पर्छ भरे काटेपछि त जेल जानुपर्छ भन्ने त बुझ्नु पर्यो नि। यो किसिमका कुराहरू
आवेगलाई विवेकमा परिणत गर्नु पर्यो, उत्तेजनालाई चेतनामा परिणत गर्नु पर्यो,
गर्नु पर्यो। त्यो गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि स्थिर सरकार हुनु पर्यो। स्थिर चाहिँ
जनचेतना जगाउनु पर्यो, समाजलाई जागरुक बनाउनु पर्यो,
भाइ र म स्वयं भाइभन्दा म 6 महिनाले प्रहरीमा अगाडि जाइरहेको छु, म इन्सपेक्टर भएको छु। डिएसपी हुने बेला भाइ भएपछि मेरो मनस्थिति बिग्रिन्छ क्या। तपाईँको चाहिँ चिनिया नेताको मान्छे पर्नु हो तपाईँ, मेरो कोही नै परेन।
सामाजिक न्याय र समान पहुँच चाहियो।
ब्याङ्कमा सही सही जाइरहेको मान्छे ब्याङ्कको मान्छे पो त गभर्नर हुने हो नि, बाहिरबाट टिपेट ल्याएर गभर्नर बनायो। जनता वाक्क दिक्क भएकै पराकाष्ठ त हो नि अहिले। यो सबै जनता पराकाष्ठ भएको परिणाम हो अहिले राष्ट्रमा। यो नयाँ अपडेट हो। यो अपडेटले पनि बेमान गर्यो भने जिन्दगी नउठ्ने गरेर त्यो कोल्याप्सै हुन्छ, त्यो पड्किन्छ। ब्याट्री मोबाइलमा पड्क्यो भने त त्यसले मोबाइलले काम गरेन नि, त्यो टाइपको हुन्छ। त्यस कारणले खबरदार पनि गर्नुपर्छ अहिलेको यो सरकारलाई,
नेपाल प्रहरीले राम्रो गरिरहेछ।
राम्रै गर्नुपर्छ नि, राम्रो गर्नु पर्दैन।
प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले त एउटा गीत पनि लेख्नु भएको थियो पछिल्लो समय जेनजी आन्दोलनपछि, आमा म त फर्केर आएँ भनेर, खरानीबाट उठेर आएँ।
दानबहादुर कार्की धेरै खरानीबाट उठे, त्यही भएर उहाँको हृदयमा करुणा छ। त करुणा भएको मान्छेले क्रूर काम गर्न सक्दैन, राम्रो काम गर्नुहुन्छ जस्तो मलाई पूर्ण विश्वास छ।
किरणजी, तपाईँ त गीत पनि राम्रो गाउनुहुन्छ, आज जनता जान्न चाहन्छन् एउटा गीत गाइदिनुहोस् न।
हे मेरी आमा, नेपाली आमा, नेपालकै आमा तिमी, यो धरतीलाई जन्म दिने पुण्य छौ है तिमी। आमाको आमा, बाबाको आमा, यो धरतीकै आमा, यो धरतीलाई जन्म दिने पुण्य छौ तिमी आमा। श्रद्धेय दाई मदन कृष्ण दाईले लेखिदिनु भएको गीत, यो राष्ट्रिय गीत मैले गाएको छु। अब निकट भविष्यमा बजारमा ल्याउँछु।
अहिलेसम्म बजारमा आएको छैन यो गीत।
यो गीत चाहिँ बजारमा आएको छैन।
पछिल्लो समय कलाकारिता क्षेत्रमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
यो अहिले 2 महिना जति चाहिँ म अलिकति व्यस्त भइनँ, I'm very frank होइन। त्योभन्दा अगाडि चाहिँ महिनाको 4-5वटा म्युजिक भिडियोहरू, एडहरू र अनि स्टेज प्रोग्रामहरू यी पाटोपुट्टो पाटोपुट्टो यी चाहिँ आइरहेछ। आजको दिनसम्म पनि जस्तो अहिले पनि आज दुई ठाउँमा प्रमुख अतिथिको रूपमा चाहिँ गएर आएको छु। आज बेलुका पोस्ट पनि गर्छु म त्यो। जस बिजी नै छु,
कलाकारिता र हास्य व्यङ्ग्य क्षेत्रमा नयाँ नयाँ पुस्ताको उदय भइरहेछ नि।
त्यो स्वागतयोग्य कुरा हो। यी हामीले छोड्नुपर्छ त्यसरी। हामीभन्दा जान्ने छन्, हामीभन्दा ट्यालेन्ट छन्, हामीभन्दा सिङ्गल पर्फर्म गर्नु छन्, एकदम राम्रो। अहिले जुन त्यो के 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 क्लबहरूबाट हप्ताको एकचोटि कार्यक्रम आउँछ नि, 101 कलाकारहरू छन्। ए स्वागत गर्छु।
तिनीहरूलाई स्वागत गर्नुपर्छ। अब तिनीहरू आए हाम्रो दिन गयो भनेर तिनीहरूलाई गाली गर्ने होइन, तिनीहरूलाई त welcome गर्नुपर्छ।
अब उहाँहरूलाई राजनीतिमा पुस्तान्तरण हस्तान्तरण भने जस्तो कलाकारितामा पनि त्यो हुनसक्छ।
अहिले सदनमा हेर्नु न, भाइ जस्तो उमेरका मान्छेहरू भर्खरको यङ जुझारु अल्छी नमानी जुरुक्क उठ्ने ननिदाउने, मेरो विचारले अहिले पालि सदनमा आश गरौँ कोही पनि निदाउनु होला, किनकि यत्रो खाएर भुँडी अलमस्त भएर सुगर लागेका, युरिक एसिड लागेका, प्रेसर हाई भएका मान्छेहरू कम छन् क्या त्यहाँ, युथहरू बढी छन्। त्यसले गर्दाखेरि अहिलेको सदन इनर्जेटिक छ, अहिलेको सदन स्पिड छ, अहिलेको सदन इनर्जेटिक छ।
किरणजी, स्वर सम्राट नारायण गोपालको एउटा गीत गाइदिनुहोस् न आज।
बक्सिस दिने आफ्नो ठाउँमा छ। तपाईँले नारायण गोपाल गीतहरू धेरै आउँछ, धेरै सुनेको छ।
मैले सुनेको छु।
लैबरीलाई लैबरीलाई गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा केटामा भेट्छन् सबैलाई लैबरीलाई लैबरीलाई लैलाई।
नारायण गोपालले गाउनुभएको गीत हो यो?
कसले गाएको?
तपाईँ भन्नुहोस् न,
अनि त्यो त मैले तपाईँलाई, मैले त नारायण गोपाल दाइले गाएको गीत भनेर तपाईँलाई सुनाएको, तपाईँले भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो कि हो भन्नु पऱ्यो?
तपाईँ भन्नुहोस् न, म त तपाईँलाई सोधिरहेको छु। होइन, तपाईँ नारायण गोपालले गाएको गीत गाउनुहोस्।
होइन भने
किरणजी,
मैले यसै गरी त्यो हट सिटमा तपाईँको पुरानो आदरणीय दाई ऋषि धमलालाई मैले झुकाएको थिएँ, तपाईँलाई झुकाउन सकिनँ। केही मिठो बात गर रात यसै चल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। अहिले सर्क्या भएर मेरो स्वर अलिकति गएको हो। नारायण गोपाल दाई गीत चाहिँ यो
किरण केसी एकान्तमा चाहिँ कतिको रुनुहुन्छ?
होइन। म रुनीमा चाहिँ म अलि फास्टै छु।
कोमल मनको हुनुहुन्छ तपाईँ, भावुक किरण केसी।
म र प्राय गरी मदन दाई, हाम्रो श्रद्धेय मदन दाई, मदन कृष्ण दाई र म कुनै दर्द देखेर कुनै भावना कविता सुनेर यताउति पनि त्यो दाई पनि तुरुन्तै पिलपिल पिलपिल गरेर हुनुहुन्छ, म पनि सही पिलपिल हुन्छ।
अघि तपाईँले गाउनुभएको गीतको गायकलाई नि स्मरण गर्नुहोस् न आज।
त्यो श्रद्धेय मेरो पूजनीय, त्यसलाई त्यो दाईलाई त ढोगी कुमार दाई, दाई जति बाँच्नुहुन्छ यत्तिकै हँसमुख गरेर बाँच्नुहोस्। तपाईँ ऊर्जावान कलाकार हो, तपाईँ गरिमा फर्स्ट क्लास अफिसर सञ्चयकोषमा भइसकेपछि पनि त्यो कहिले घमण्डमा तपाईँ पदको त्यो पावरको पछि लाग्नु भएन, कलाकै पछि लाग्नुभयो। यो कलाकारितै गर्न तपाईँले यो पृथ्वीमा भगवान्ले जन्माएको। दाइसँग एउटा खिस्सा छ, धेरै ठाउँ भनिसकेको छु, आज पनि भनिदिन्छु। स्वर्गीय नारायण गोपाल दाई बित्नुभयो, बितेपछि दाईलाई लास लग्यो नि त, बाटोमा के गीत बजायो थाहा छ? रेडियोमा के गीत बजायो? म मरे पनि मेरो यो देश भनेर त्यो गीत बजाउँदै नारायण दाईको लासलाई आर्यघाटमा लिएर गए। लाखौँ मान्छेहरू लासको पछाडि मलामी गए। अनि मैले दाई तपाईँले, मैले नेपालगञ्जमा राजाराम पौडेल र म थियौँ, मैले कुमार दाईलाई हामी टुरमा जाँदाखेरि भने, दाई एक दिन त तपाईँ नै मर्नुहुन्छ, म पनि मर्छु, हामी सबै मर्छौँ, दीर्घ लामो आयु लिएर कोही नै आएको छैन, अलिकति कोही बढी बाँच्ला कोही कम बाँच्ला, आफ्नो ठाउँमा छ। नारायण दाई मर्दाखेरि म मरे पनि भन्ने गीत बजाएर ल्यायो, झन् बढी जनता श्रोताहरू झन् बढी रोए। दाई बित्नुभयो भने के गीत बजाउनु दाई, तपाईँ त सबै उच्छृङ्खल मात्रै गीत छ, चोरी भन्दामा त लैबरी लै लै अनि के अरे जस डल्ली मगर्ने होइन, ए यस्ता यस्ता गीत मात्रै छ, के भन्दा एउटा राम्रो खालको एउटा चाहिँ श्रेष्ठ गीत गाउनुहोस् न भन्दाखेरि दाइले स्टेजै भन्नुभयो, माटो पनि यो किरण केसी र राजारामले मलाई एउटा चाहिँ गीत गा भनेर भनेको छ, एउटा गीत चाहिँ गाउनु पर्ला भनेर भन्नुभयो। तपाईँहरूको कार्यक्रम हो कुन कार्यक्रममा हाम्रै नाम लिएर पनि उहाँले यो कुरा भन्नुभयो।
कुमार बस्नेत दाईको ऊर्जा र आत्मविश्वास अहिले पनि लोभलाग्दो छ।
म त त्यो दाइको ऊर्जा र आत्मविश्वास ममा सरोस् भगवान् भनेर कहिलेकाहीँ ईर्ष्या लाग्छ कि।
तपाईँलाई सबैभन्दा मनपर्ने नायक चाहिँ को हो त? हिरो चलचित्रको
अब मलाई त्यसो नभन्नुहोस्, ट्यालेन्ट कुन चाहिँ छ भन्नु न बरु, त्यसरी भन्नु मिल्यो हो।
को चाहिँ ट्यालेन्ट, को को ट्यालेन्ट लाग्छ तपाईँलाई?
अब अहिले पछिल्लो समयमा शिवश्रेष्ठ, भुवन केसी र राय समाल बाहेक यिनीहरू भनेको देशको धरोहर हुन्, गुड पर्सनालिटी।
राय समाललाई तपाईँले जेनजी आन्दोलनपछि मन्त्री बन्नुपर्छ भनेर प्रस्ताव पनि अघि सार्नु भएको थियो।
परराष्ट्र मन्त्री
परराष्ट्र मन्त्री बनेको हेर्न चाहनुहुन्थ्यो तपाईँ।
परराष्ट्र मन्त्री बनाउनु पर्छ है उहाँलाई, बौद्धिक, गुड पर्सनालिटी, इङ्ग्लिस जानेको होइन, सबै बुझेको, निट एन्ड क्लिन भनेर प्रस्ताव राख्या त्यो।
आजको दिनमा पनि राजेश हमाल राजनीतिमा आइदिए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
होइन, अब त्यस्तो त छैन मलाई होइन। त्यो बेलामा चाहिँ त्यो चाहिँ 6 महिनाको कार्यक्रम भएको कारणले गइदिनु हुन्थ्यो भनेर सोध्या हो। उहाँभन्दा ट्यालेन्ट, उहाँभन्दा बौद्धिक, जस्तो अहिले सुवर्ण वाग्ले उहाँको पर्फर्म हेर्नै बाँकी छ।
डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ अरे।
उहाँको मेरो चिन्जानै छैन, भेटघाट पनि छैन, हात मिलानी छैन, तर उहाँको हार्वर्ड युनिभर्सिटीमा पढेको ट्यालेन्ट, अर्थविद होइन, उहाँले चाहिँ केही एउटा अर्थमा एउटा केही चेन्जेस ल्याउनुहुन्छ कि भन्ने चाहिँ ठुलो भर विश्वास र मैले आश गरेको छु। हो, त्यस्तो आश गर्ने मान्छेलाई राजेश हमाललाई अर्थमन्त्री बनाउनु पर्छ भनेर त कसरी भन्नु मैले? त्यसले जानेको मान्छे बन्नुपर्छ
तपाईँलाई मनपर्ने हिरोइन चाहिँ को हो?
होइन।
नायिका
मनपर्ने सबै हिरोइनहरू मेरा छोरीहरू छन् अहिले पछिल्लो समयमा। नेपालको सदाबहार महानायिका करिश्मा मेरो बहिनी हो, तेह्रै दिनै बहिनी हो मेरो, हाम्रो सहगोत्री एउटै हो। त्यसपछि गौरी मल्ल बहिनी हो होइन। छोरीहरूमा मेरो विपना थापा छोरी हो, त्यो बेलाको चर्चित, मेरो बहिनी हो हाम्रो निरुता सिंह। अहिले पछिल्लो समयका चर्चित नायिकाहरूले मलाई एबा भनेर बोलाउँछन्, त्यो हो प्रियङ्का कार्कीले बा भनेर बोलाउँछिन्, आँचल शर्माले बा भनेर बोलाउँछिन्, पूजा शर्माले बा भनेर बोलाउँछिन्। सबैको बा अङ्कल दाई भएको छु, मलाई यही भन्ने छैन, आफ्नो आफ्नो ठाउँमा सबै राम्रा छन्।
रेखा थापा कि निरुता सिंह?
त्यो त लाग्यो टाउको यता ल्याउनुहोस् त, यसो लागिन्छ भनेर
तपाईँले एकजना रोज्नै पर्यो आज। जनता जान्न चाहन्छन् हो यो।
यो कुरो जनतालाई भन्दै भन्दिनँ म, जज पनि होइन।
रेखा थापासँग कुराकानी हुन्छ?
रेखासँग पनि हुन्छ,
रेखा थापासँग चाहिँ त्यति राम्रो सम्बन्ध छैन क्या तपाईँको?
किन नहुनु? रेखा थापाले त बिरामी भयो भने सबभन्दा पहिले ए दाइ मलाई यस्तो सोच्छ भने दाइ तपाईँले त्यो चिनेको छ डाक्टर भनिदिनुहोस् भनेर धेरै पटक लगिदिएको छु। त्यो रिलेसन हाम्रो कायम छ एउटा दाजुबहिनीको, प्योर, कहिले नटुटाउने, तर राखी बाँधेको छैन, टिका लगाएको छैन, तर त्यो लेभलको छ।
चलचित्र क्षेत्रमा उहाँको योगदान पनि अतुलनीय छ होइन?
त्यो गुड पर्सनालिटी, धेरै फलोवर भएर धेरै दर्शक र श्रोताहरूले मन पराएको मान्छे हो रेखा थापा।
पछिल्लो पुस्ताका हिरोहरू
पल हरेक दिन महिनाको 30 दिनमा 28 दिन उसले काम पाइरहेछ, कसरी नराम्रो भन्नु, आफ्नो फिल्मको हिरो होइन। त्यो अर्को भतिजो अनमोल, शालीन, भद्र, संस्कारी होइन, धेरै अर्का विषयमा नबोल्ने, अर्का विषयमा चर्चामा नहिँड्ने, राम्रो बोल्ने अनमोल, समीर भट्ट राम्रा स्वागत त के हेर्न त, इन्डस्ट्रीले कस्तो राम्रो क्युट त्यो फोके त्यो के अरे डार्क चक्लेट पाएको छ क्या, इनर्जी दिने डार्क चक्लेट त इनर्जी दिन्छ नि, एभरेस्ट चढ्ने मान्छेले खान्छ अरे डार्क चक्लेटहरू।
अनमोल केसी, समीर भट्ट, धेरै व्यक्तिहरू आछन्,
यिनीहरू अहिले आउनेको इनर्जीवाला डार्क चक्लेटहरू हो अनमोल, त्यो समीर भट्टहरू भनेको। यिनीहरूलाई सलोट गर्नुपर्छ, यिनीहरूलाई स्वागत गर्नुपर्छ होइन, यिनीहरूलाई प्रिजर्भ गरेर यिनीहरूको पछि लिएर उतिहासको पछि लिएर यो नराम्रो भनेर भन्नु हुन्न।
प्रदीप खड्का।
यिनीहरूलाई त मिलाएर सबै है, काहीँ फेरि यिनीहरू पलायन होलान्, बाहिर जालान्, निरुत्साहित होलान् भनेर, हतोत्साहित होलान् भनेर यिनीहरूलाई चाहिँ त्यो नेगेटिभ बोल्नु हुँदैन। न त हो,
कलाकारहरू पछिल्लो समय केही कलाकारहरू चाहिँ विदेशिएका छन् नि, पलायन हुन थाले नि, जस्तो सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, उहाँहरूको विषयमा तपाईँ के भन्नुहुन्छ?
म सोधेर गएको छैन, त्यो त जाने बेला त्यो सोधेर गएको हुन्थ्यो त्यसले मलाई होइन, त्यही त जाने बेला मैले सोधेर गएको भए म यो भनेर भन्थेँ, उहाँ गएर पुगेँ आइदाई पनि भनेको छैन, जाने बेला पनि सोधेको छैन, त्यसले केही नै भन्दिनँ, किन गयो भने थाहा छैन, के कारणले गयो भने थाहा छैन, समाचार
उहाँहरू अब उतै बस्ने, उतै व्यवसाय गर्ने।
भनेर अब त्यो न्युजहरू त्यहाँ सुनिया मात्रै हो, हो होइन थाहा छैन। उनीहरूको मुखबाट सुनिया भए हो जस्तो हुन्थ्यो, उनीहरूको मुखबाट नसुनेर अर्काले बनाएर न्युज हो भन्दाखेरि अब पत्याउन नै गाह्रो हो होइन, थाहा भएन किन गयो भन्ने कुरो थाहा भएन। देश काल परिस्थिति
एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँदै हुनुहुन्थ्यो उहाँहरू, त्यसपछि समस्यामा पर्नुभयो,
हो। त्यसमा मैले 5 लाख चान्चुन पैसा पनि दिएको थिएँ उहाँहरूलाई मेरो बर्थडेमा, 5 लाख, त्यहाँ 5 लाख आफै गएर श्रमदान गर्न पनि गएको छु चितवनमा, अनि यतातिर ग्रान्ड चौरमा 50,000
पछि उहाँ रुँदै हिँड्नु पर्यो, बनाउनु सक्नु भएन।
हिँड्न पर्यो। अब त्यो होइन, अब उसले एउटा राम्रो कामको लागि हात हालेको हो होइन, हात हाले त हो नि, आफ्नो निजी घर कम्पाउन्डमा लगेर त्यहाँबाट उठाएर आफ्नो कम्पाउन्ड घर बनाएर गएको त होइन, राम्रो काम बनाउनु भएको गएको थियो।
के लाग्छ तपाईँलाई, के कारणले रोकियो होला?
अब किन पैसा आएन, के कारणले उहाँलाई अहिले यो के अरे मिडियाहरूले भनौँ अथवा दर्शकले भनौँ, त्यहाँका टोलवासीहरूले किन विरोध गरिरहेछन् मैले यसमा केही थाहा छैन, पर्खर हेर बाहेक अरू उपाय छैन।
कलाकारहरूलाई पछिल्लो समय विभिन्न विवादमा मुछ्ने काम हुन्छ, विभिन्न समस्यामा पनि परेका छन्। पछिल्लो समय मात्रै हास्य कलाकार सागर लम्साल बलेमाथि एउटा गम्भीर आरोप लाग्यो नि, त्यो पनि कलाकारकै परिवारबाट, कलाकारिता क्षेत्रकै व्यक्तिहरूबाट।
त्यही मैले सुने। अब मसँग काम पनि गरेका मान्छे हो, मेरो साथीको छोरो पनि हो, उहाँको बुवा पनि गायक हो। उहाँको बुवाले हामीलाई उहाँ मलेसियामा धेरै ठुलो सहयोग गर्नुभएको छ, बित्नुभयो अहिले। अनि नर्वेमा पनि हामीलाई सेन्ड गरेर त्यहाँ सेन्टको अफिस खोलेर बस्नु भएको थियो। हामीलाई सेन्टहरू पनि उभार दिनुभएको छ बलेको बाले। अनि ए बाबु त्यो मेरो एउटा छोरो छ, तपाईँहरूको जिरे खोर्सानी खेलाइदिनुहोस् भनेर अफर नै गरे हो। अब पछि ऊ आफ्नै ट्यालेन्टले एकदम बहुत प्रतिभाशाली मान्छे हो, ट्यालेन्ट पनि डान्स पनि गर्छ। पछिल्लो समयमा हाँस्य कलाकारमा सबैभन्दा बढी म्युजिक भिडियो खेल्ने, हाँस्य कलाकारमा सबैभन्दा बढी म्युजिक भिडियो खेल्ने मान्छे त्यो, त्यसपछि मै नै हो। तर उसलाई त्यो आरोप लगायो, त्यो समस्या परेको छ।
उहाँ समस्यामा पर्नुभयो, पक्राउ पनि पर्नुभएको थियो, हिरासत पनि बस्नुभयो।
अब त्यो मात्रै होइन, आज अर्कै न्युज आयो फेरि। अब यहाँको हिरासतले यहाँको उसमा त अब किटानी जारी दिएको छैन रे, तर अमेरिकामा चाहिँ किटानी जारी दिएको छ। अमेरिकाको किटानी जारी त झन् बढी उसलाई राम्रो हुँदैन। यदि गरेको रे
यो प्रकरणमा तपाईँ के भन्नुहुन्छ? जस्तो कलाकारकै परिवारबाट यस्तो आरोप लाग्यो,
होइन, ए दुईवटा कुरा गर्छु म। यदि गरेको रहेछ भने उहाँ उम्किनु मिल्दैन, कडाभन्दा कडा कारबाही हुनुपर्छ। यदि उहाँलाई मिथ्या आरोप लगाएर चरित्र हत्या गर्नु भएको छ भने चरित्र हत्या गर्ने मान्छे कडाभन्दा कारबाही गर्नुपर्छ। अब यो पर्खर हेर बाहेक अरू बाहेक यदि गऱ्यो भने त जोसो पनि दोषी त उम्किनै हुँदै भएन नि।
जो सुकै भए पनि दोषी उम्कनु भएन
बजारमा आएपछि त कि यस कि नो त हुनु पऱ्यो नि।
अनि निर्दोष फस्नु पनि भएन,
निर्दोष त फस्नु भएन, निर्दोष फस्नु भएन भने हो।
तथ्यमा आधारित हुनु पर्यो।
त्यसमाथि फेरि अमेरिकाको यहाँको ल भन्दा पनि त्यहाँ अमेरिकाको यो रेप केस भने त पराकाष्ठ, डेन्जरको पराकाष्ठ हो। कुनै कुनै कुन चाहिँ स्टेटमा गरेको छ त्यहाँ त आत्महत्या के अरे हक झुन्डाउने कानुन पनि छ। तपाईँहरूको समय कति छ, बालेन सरकारको कुरा गरेर अन्तिममा बिदा हुन्छ है त। यो 46 सालभन्दा उताका भ्रष्टाचारीहरूलाई एउटा ठुलो मिठो आयोग बनाएर कारवाही गर्ने, अनि सबैलाई जनतालाई र आयोगलाई र पार्टीहरूलाई, सबै पार्टीहरूलाई, अहिलेको प्रमुख पार्टी 6 पार्टीलाई चित्त बुझाएर गरेको खण्डमा भ्रष्टाचारी तोकिन्छ नि, त्यसलाई निधारमा लेख्ने क्या, यो भ्रष्टाचारी हो भनेर यहाँ लेख्ने, त्यो यहाँ टाटु खोप्छ नि, यो भ्रष्टाचारी हो भनेर ठुलो अक्षरले लेखिदिने। अनि सामाजिक बहिष्कार गर्ने, तपाईँको छोरीको बिहामा, तपाईँको बिहामा त्यसलाई चिनेको नेतालाई नबोलाउने, त्यो भ्रष्टाचारी। त्यसका छोराछोरी
उनीहरूलाई अरू कानुनी रूपमा दण्डित गर्नै परेन। त्यति भएपछि चरित्र उदाङ्गो पारिदिने।
त्यो त डिप्रेसनमा मरिहाल्छ नि, डिप्रेसनमा मरिहाल्छ नि त्यो। त्यसलाई भोजाने बोलाएनन्, कहीँ जानै मिलेन भन्छ, त्यहाँ लेखेर लेखेर मेट्यो भने अब फाँसी दिन त चलन छैन होला, त्यसको डबल सजाय फेरि। त्यो मेट्नु भनेको त्यसले 1 करोड खाछ भने 20 करोड बराबरको दण्ड क्या अझ। रातो टिका लाएर नि हिँड्न पाइन्न।
किरणजी, अहिले बालेन सरकार पनि फेल भयो अथवा काम गर्न सकेन भने विकल्प के त?
पतित पावन सीताराम। अहिलेको बालेन सरकारले काम गर्न सकेन र 5 वर्ष काम गर्न सकेन, यो जस्तो पतित कोही पनि हुँदैन अब इतिहासमा। किन 5 वर्ष त यत्रो जनमत यत्रो
ज्ञानेन्द्र शाहलाई तपाईँको सन्देश के छ, कसरी स्मरण गर्नुहुन्छ?
होइन। अब शाह परिवारहरू नदेखेको पनि होइन, म त शाह परिवारकै राज परिवारकै बेलामा हुर्किएको मान्छे होइन, पञ्चायतकाल पनि देखेको मान्छे। मैले पञ्चायतकाल देख्नु मेरो पाप हो त? म राज संस्थाको पालना जन्मिनु मेरो पाप हो त? होइन नि, देखियो। अब त्यो बेला पनि विकास हुन सकेन नि त। हाइड्रो बनाउनु पर्थ्यो नि त्यो बेलामा बाटो
अब राज संस्था आएर पनि निकास निस्किँदैन,
होइन। अब त्यो त गर, त्यो त म किन भन्ने, म अहिले बालेन सरकारको पनि 3 महिनापछि मात्रै तपाईँले मलाई फेरि इन्टरभ्यूमा बोलाउनु भयो भने अनि धारा प्रवाह, यसको लक्ष्य, यसको स्पिड, यसले गर्न सक्ने नसक्ने 3 महिनापछि भन्छु।
क्लियर कट भन्नुहोस् न तपाईँ।
अहिले त भन्नु, अहिले त बालक बबुरो बिचरा
भाउजूलाई कति समय दिनुहुन्छ?
हो। भाउजूलाई लिएर भारत चाहिँ अब तीर्थयात्रामा जान लाग्छु पछि, अब यहाँ अब केही महिना केही दिनभित्रमा जाँदैछु। भाउजू परिवारलाई समय किन नदिनु? परिवार समय कसलाई दिने? अब तपाईँहरू यो समय बेलुका अब घरै जाने हो।
भाउजूसँग निकै खुसी हुनुहुन्छ,
ह्याप्पी, महा ह्याप्पी।
परिवार सुखमय हिसाबले चलिरहेछ।
जाँदा जाँदै जिरो खुर्सानीको एउटा डायलग बोलेर हँसाउनुहोस् न।
ए राता मकै ऋषिजी बहुत राम्रो काम गर्नुभएको छ। ऋषिजी तपाईँले बहुत राम्रो गर्नुभएको छ। ऋषि धमला जस्तो चाहिँ नगर्नुहोस्, तर ऋषि धमला भन्दा बेटर गरिरहनु भएको छ।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।